फिदिम जाँदा बाटामा पर्ने यो कुटी डाँडामा पाथिभरा भगवती माताको मन्दिर छ माथि डाँडामा, यो स्थललाई कुटी डाँडा भनिन्छ। निक्लिने चाहिँ यहाँनिर भर्याङ थियो, अहिले झर्ने माथि मन्दिर दर्शन गरिसकेर झर्ने उताबाट यहाँ आइपुगिन्छ भने यहाँ गणेशजी शिवजीको पहिलो दर्शन गरिन्छ, यहाँ पूजाआजा गरिन्छ। त्यसपछि जगत जननी भगवती माता पाथिभराको मन्दिर जानलाई यहाँबाट जान्छ। यो पोखरी घरे छेउबाट भर्याङ छ, त्यो भर्याङ चढेर जान्छ। माथि डाँडा माथि डाँडा घाँस गराउँदैछ। यहाँ यत्तिकै भिडभाड हुन्छ हरेक महिना। अनि पानी पऱ्यो अलिअलि भयो भने मात्रै। नभए यो इलामको कुटी डाँडा, इलामको पाथिभरा मन्दिर। अब सानो ठुलो के नभन्नु भन्छ, अर्को माथि मन्दिर, ठुलो मन्दिर चाहिँ माथि छ ताप्लेजुङ। यहाँको मौसम हेर्नु कति आनन्द छ, चिसो वातावरण, कुहिरो लागिरहेको छ, घाम लागेको। कन्या चिया बगान। कति रमाइलो छ होइन। यहाँ आइपुग्दाखेरि मेरो देश हो स्वर्ग जस्तै छ जस्तो लाग्छ। मेरो देश स्वर्ग छ नेपाल, क्या रमाइलो छ देखाइ। अहिले त बर्खा छ, अब यहाँ जाडो महिना लागेपछि पिकनिक खान आउने, घुम्न आउने, थोरै भिडभाड हुँदैन। तल देखिएको सब होटलहरू। चियाले एक छत्र राज गरेको ठाउँ हो क्या यो इलाम, बडा रमाइलो। चिया बोकेर आउँदैछ, चिया टिपेर राखेको। दुई पाते मुना टिप्ने हो चियाको।
यति भएपछि त बोलिरहनु पर्दैन होला कहाँको सिम भनेर। अब हुन त गर्मी महिनामा पनि यहाँ चिसो खान आउने हो, घुम्न आउने ठाउँ हो, मस्त छ, चिसो वातावरण छ, पानी चिसो छ, आएर मजाले आनन्द लिएर जान सकिन्छ। म त्यसतिर तल बिर्तामोड इटहरी भएर मर्ने गर्मी छ, यहाँ कुहिरो लागिरहेछ, यहाँ चिसो त्यो आनन्दको वातावरण, यहाँ कुहिरोले ढाकेको छ। बादलको घुम्टोले भन्ने गीत जस्तै क्या मिठो कुहिरो लागेको छ। फिकल बजार, यहीँबाट हो श्रीअन्तु जाने गाडी लाग्छ। श्रीअन्तु त यहाँबाट पूर्व जानुपर्छ, तल दक्षिण झरेर। ज्याकेट चाहिँ ल्याइएन कि, तर गर्मी छ भनेर यहाँ त जाडै भयो, निकै चिसो रहेछ, पुरै कुहिरो लागेको छ, घाम लागेको छैन यहाँ। यो फिकल बजार कटेर अलि मासतिर, फिकल बजारै पनि चिसो ठाउँ, पुरै कुहिरो लागेको छ। यहीँ नजिकै आएपछि मात्रै देखिन्छ गाडीहरू पनि, यति बाक्लो कुहिरो छ। फिदिम जाने कता यता? फिदिम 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 त्यतै हो। अब फिदिम पुग्न अझै 25 किलोमिटर बाँकी छ। यो गुम्बा डाँडाको उकालो चढ्दैछु, मस्त उकालो छ। बिहान 4 बजे इटहरीबाट हिँडेको, अहिले 6 बजे पनि फिदिम पुगेको छैन भनेपछि लोड गाडीलाई कति टाइम लाग्दो रहेछ। बत्ती बाल्नु पऱ्यो, कुहिरो लागेर मेन चाहिँ घामलाई। आज घाम जति बिर्तामोडमा देखियो, चाराली माथि जोरकलसम्म चाहिँ घाम हल्का देखिँदै थियो, त्यहाँदेखि उँभो लागेपछि घाम देखेको छैन। पानी छिट्याउँदैछ। यो एरिया भनेको चाहिँ पुरै शीतलहर पर्ने ठाउँ हो, तर आज त पानी परिरहेछ। अरू बेला पनि अब यहाँ जाडो महिना लागेपछि शीतलहर हुन्छ, पुरै शीत हुन्छ, चिप्लिने सम्भावना हुन्छ गाडीहरू बढी। यो कुइच चोक भन्छ, कुइच, यो फिदिम ताप्लेजुङ आउँदाको बाटो हो। यो पौवा भन्ज्याङ छेउछाउ आइपुग्दा यस्तो पानी पऱ्यो नि, हेर्न यो वाइफरले पानी काट्न सकिरहेको छैन। अरूभन्दा नि पहाडको बाटो एक दुई ठाउँ यहाँ राँके पुग्नुभन्दा अगाडि पौवा भन्ज्याङदेखि तलतिर यो बिचमा तिन चार ठाउँ बाटो त्यस्तै खालको छ, पहिरो झरेर लेदो बग्ने गर्ने खालको बाटाहरू छन्। त्यही भएर फटाफट जाउँ भनौँ, पानी झन् झन् ठुलो परिरहेछ, झन् झन् ठुलो परिरहेछ, जताततै रोडमा भेल हेर्नुहोस् त्यहाँ पानी। हिजो आउँदा पनि तल तल थियो, इलाम आइपुग्ने बेलामा चाहिँ पानी परिरहेको थियो, यता माथि त कुहिरो लागिरहेको थियो, आज त यतैबाटै पानी परिरहेको छ। यहाँ मलाई पनि भिजाउँदैछ घरिघरि, झ्यालमा खोले बाफिन्छ भित्र। हेर्नुहोस् खोल्सीमा पानी बग्न थाल्यो। यता धेरै भयङ्कर आरी घोप्टे भन् जत्तिकै पानी परेको यहाँ। गाडीभित्रबाट हेर्दा अलिक देखिएन होला, तर हिँड्न मिलिरहेको छैन, पानी धेरै ठुलो परेर। ठाउँ छ नि त्यहाँ पानी बग्न थालिसक्यो माथिबाट, अब एकछिन पानी पर्ने भने माथिबाट झर्न पनि सक्छ। कत्रो पानी परेछ भन्ने कुरो यहाँबाट पनि थाहा पाइन्छ। हेर्नुहोस्, यहाँबाट इलाम 45 किलोमिटर छ अझै। अब लगभग लगभग ओह्रालै बढी होला, उकालो त सक्यो।
अहिले चाहिँ म ठ्याक्कै तेह्रथुम जिल्लामा छु। ए पाँचथर फेरि। अब राँके पुगेपछि अलि तलतिरबाट छुट्टिन्छ इलाम र पाँचथर। यो एउटा सानो बजार आयो, के बजार आयो, पौवा भन्ज्याङ भने यही हो। अब यहाँबाट ओह्रालै ओह्रालो छ। यो हो राँके बजार।
हे फोन आउला कि भन्दैमा एउटा म्यासेज गरेनौ निष्ठुरी फुल गानको। हे फुल।
डरी भएर मर्ने गर्मी छ, यहाँ कुहिरो लागिरहेछ, यहाँ चिसो, त्यो आनन्दको वातावरण। यहाँ कुहिरोले ढाकेको छ। बादलको घुम्टोले भन्ने गीत जस्तै क्या मिठो कुहिरो लागेको छ। फिदिम जाँदा बाटामा पर्ने यो कुटी डाँडामा पाथिभरा भगवती माताको मन्दिर छ माथि डाँडामा, यो स्थललाई कुटी डाँडा भनिन्छ। निक्लिने चाहिँ यहाँनिर भर्याङ थियो, अहिले झर्ने माथि मन्दिर दर्शन गरिसकेर झर्ने उताबाट यहाँ आइपुगिन्छ भने यहाँ गणेशजी शिवजीको पहिलो दर्शन गरिन्छ, यहाँ पूजाआजा गरिन्छ। त्यसपछि जगत जननी भगवती माता पाथिभराको मन्दिर जानलाई यहाँबाट जाने। यो पोखरी घरहरू छेउबाट भर्याङ छ, त्यो भर्याङ चढेर जानुपर्छ माथि डाँडा माथि डाँडा आइपुगेपछि हाँसहरू कराउँदैछ। यहाँ यत्तिकै भिडभाड हुन्छ हरेक महिना। अलि पानी पऱ्यो अलि भयो भने मात्रै। नभए यो इलामको कुटी डाँडा, इलामको पाथिभरा मन्दिर। अब सानो ठुलो के नभन्नु भन्छ, अर्को माथि मन्दिर, ठुलो मन्दिर चाहिँ माथि छ ताप्लेजुङ। यहाँको मौसम हेर्नु कति आनन्द छ, चिसो वातावरण, कुहिरो लागिरहेको छ, घाम लागेको छैन।